Welcome back to my YouTube channel. So guys होइन, अब यो टिआइटिपीको लागि नयाँ खबर रहेछ होइन, अपडेट आएर छ। के अरे पहिला चाहिँ जुन पुरानो टिआइटिपी थियो नि, जुन भिसामा नेपालबाट जापान आउँदै हुनुहुन्थ्यो, त्यो अहिले चाहिँ चेन्ज गर्न लागेको छ। किनभने पहिलाको चाहिँ टिआइटिपी भिसामा जम्मा 3 वर्षको भिसा थियो होइन। अब अहिले चाहिँ के गरेछ भन्दाखेरि लामो टाइमसम्म होइन जापान बस्न सकिने, काम गर्न सकिने, पाइने त्यस्तो खालको अहिले चेन्ज गरेछ। अहिले इएसटी भिसा भन्छ नि त्यसलाई होइन। जुन अब चाहिँ आउँदाखेरि होइन लगभग 3 वर्षभन्दा बाद पछि भन्दाखेरि अब लङ टाइमसम्म पनि तपाईँ होइन बस्न सक्नुहुन्छ त्यस्तो गरी होइन। अहिले चाहिँ अपडेट गरेर चाहिँ यो टिआइटिपी भिसाको पुरानोको टिआइटिपी अपडेट गरेर चेन्ज गरेर अहिले इएसडी भिसा भनेर त्यसमा चाहिँ होइन कन्भर्ट गरेर छ है। सो गाइस तपाईँहरूको लागि यो चाहिँ नयाँ भिडियो छ है, यो चाहिँ नछुटाउनु पर्ने होइन। र लाइक कमेन्ट सेयर गरिदिनु होला है। र यस्तो यस्तो अपडेट सुन्नको लागि बुझ्नलाई होइन अझै मलाई सब्सक्राइब गर्दै गर्नु होला। र चाहिँ म फेरि होइन टिआइटिपी बारेमा अर्को चाहिँ न्युज लिएर आउँछु के कस्तो नयाँ रहेछ। र तपाईँहरूको लागि अब टिआइटिपीको धेरै नै खुल्न रहेछ, भिसाहरू धेरै नै रहेछ। सो तपाईँ चाँडोभन्दा चाँडो फर्म भर्नुहोस् र जापान चाहिँ आउँदै गर्नुहोला फ्री भिसा र फ्री टिकटमा है। So guys.